सरकारले व्यवस्थापनका लागि सुकुम्बासी बस्ती खाली गराए पनि तयारी बिना सुकुम्बासी बस्तीमा डोजर चलाएर भूमिहीन र सुकुम्बासीहरूको बिचल्ली बनाएको भन्दै आलोचना भएपछि अब सरकारले वास्तविक सुकुम्बासीहरूलाई घर भाडा उपलब्ध गराउने भएको छ। सरकारले जग्गा धनी प्रमाण पूर्जा अर्थात् लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपैयाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबार बसेको बैठकमा सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। समिति सभापति हरि ढकालका अनुसार सहरी विकास मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री एवं पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजनाबारे जानकारी दिएका हुन्। हाल काठमाडौँको विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको छ। यो प्रक्रिया सकिए लगत्तै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गर्ने सरकारको लक्ष्य छ। सहरी विकास मन्त्रालयले यस प्रयोजनका लागि आवश्यक पर्ने स्रोतको सुनिश्चितता भइसकेको समितिलाई जानकारी गराएको छ। सभापति ढकालले भने, काठमाडौँको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइरहेको छ। उहाँहरूले लाल पूर्जा नपाउन्जेलसम्मका लागि मासिक 15,000 रुपैयाँ घर भाडा दिने सरकारको तयारी छ र यसका लागि स्रोत सुनिश्चित भइसकेको जानकारी प्राप्त भएको छ। यसका साथै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाको शिक्षाका लागि विद्यालय बसको व्यवस्था गरिएको र सुत्केरी महिलाहरूको पोषणका लागि उचित प्रबन्ध मिलाइएको सरकारी पक्षको दावी छ। सरकारले प्रस्तुत गरेको विवरण र कार्य प्रगतिको वस्तुस्थिति यथार्थ बुझ्न संसदीय समितिले स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ। सरकारले वास्तविक सुकुम्बासी पहिचान गरी उनीहरूलाई स्थायी बसोबासको व्यवस्था मिलाउन प्राथमिकताका साथ काम भइरहेको जनाएको छ। यता अखिल नेपाल सुकुम्बासी संघ र संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले देशका विभिन्न स्थानमा भइरहेको डोजर आतंक र संस्थागत हत्याको विरुद्धमा राजधानीको माइतीघर मण्डलामा खबरदारी कार्यक्रम आयोजना गरेका छन्। सुकुम्बासी बस्तीहरूमा बिना विकल्प डोजर चलाइएको र राज्यले सुकुम्बासीहरूमाथिको दमन गरेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सुकुम्बासीका मुद्दालाई सम्बोधन गर्नुको साटो सरकार र स्थानीय प्रशासनले बल प्रयोग गरेर उनीहरूलाई विस्थापित गर्न खोजेको आरोप लगाएका छन्। उनीहरूले यस्तो कार्यलाई संस्थागत हत्याको संज्ञा दिँदै तत्काल डोजर आतंक बन्द गर्न र आफूहरूको जीवधनको सुरक्षा गर्न माग गरेका छन्। खबरदारी कार्यक्रमका क्रममा सुकुम्बासी अधिकार कर्मीहरूले भूमिहीन र सुकुम्बासीहरूको संवैधानिक हकको रक्षा गर्न र उनीहरूले स्थायी बसोबासको ग्यारेन्टी गर्न सरकारसँग माग गरे। माइतीघरमा भेला भएका प्रदर्शनकारीहरूले विभिन्न नारा अंकित प्लेकार्ड बोकेर सरकारको कार्यशैलीप्रति आक्रोश व्यक्त गर्दै न्यायका लागि दबाव दिएका छन्। यता सदनमा पनि सांसदहरूले सुकुम्बासीका मुद्दा उठाइरहेका छन्। आज एमालेकी सांसद पूजा चौधरीले सुकुम्बासी बस्तीहरू हटाउनु अघि उनीहरूको वैकल्पिक व्यवस्था गर्न सरकारसँग माग गरेकी छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै उनले काठमाडौँ उपत्यकाका सुकुम्बासीहरूको अवस्था अत्यन्त अव्यवस्थित र कष्टकर रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएकी हुन्। सांसद चौधरीले सुकुम्बासी बस्ती भत्काउँदा उचित व्यवस्थापन नगरेका कारण भूमिहीनहरूको खानपान, पिउने पानी र विशेष गरी बालबालिकाको शिक्षा प्रभावित भएको बताइन्। बस्ती हटाइएपछि बालबालिका र अभिभावक छुट्टा छुट्टै स्थानमा बस्न बाध्य भएको र उनीहरू विद्यालय जाने विषय समेत अन्यलमा परेको उल्लेख गरिन्। बैठकमा बोल्दै उनले भनिन्, सुकुम्बासीहरूको अवस्था अस्तव्यस्त छ। न राम्रो खानाको व्यवस्था छ, न पिउने पानीको नै कुनै राम्रो व्यवस्था छ। बालबच्चाहरू कतै बसिरहेका छन् त आमा बुवाहरू कतै। कहिलेदेखि स्कुल जाने भन्ने विषयमा पनि अझै अन्यल छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, अब भत्काउन बाँकी सुकुम्बासीहरूको राम्रो व्यवस्था होस् अनि मात्र भत्काइयोस्। उनले सुकुम्बासी समस्या हल गर्ने नाममा भूमिहीनहरूलाई थप पीडा नदिन समेत सरकारसँग आग्रह गरिन्। बासको ग्यारेन्टी र आधारभूत आवश्यकताको सुनिश्चितता नगरी बस्तीहरू भत्काउने कार्य न्यायसंगत नहुने उनको तर्क छ। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पनि सुकुम्बासी समस्या र सो क्रममा भएका घटनाहरूको जवाफदेहिताका लागि राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने माग गरेका छन्। शाहीले सुकुम्बासी बस्ती व्यवस्थापनका नाममा प्रहरीले अमानवीय व्यवहार गरेको आरोप लगाए।
उनले यस विषयमा गृह प्रशासनको नेतृत्वले नै स्पष्टीकरण दिनुपर्ने जिकिर गरेका हुन्। नेता शाहीले सुकुम्बासी बस्ती हटाउने क्रममा सुत्केरी महिलालाई घरबाट घिसारिएको र बालबालिकालाई पुस्तक समेत ल्याउन नदी उठाइएको घटनाप्रति गम्भीर आपत्ति जनाए। उनले समितिका सभापतिलाई ध्यानाकर्षण गराउँदै विषयवस्तुलाई गम्भीरतापूर्वक लिन र टालटोल गर्ने प्रवृत्ति अन्त्य गर्न आग्रह गरेका छन्। सुकुम्बासीको समस्या समाधान गर्ने र प्रहरी परिचालन गर्ने जिम्मेवारी गृह मन्त्रालयको भएको उल्लेख गर्दै उनले कर्मचारीबाट नभई मन्त्रीबाटै जवाफ चाहिएको बताए। उनले भने, सुत्केरी र नाबालकमाथि भएको व्यवहारको जवाफ हामीलाई कर्मचारीबाट होइन, गृहमन्त्रीबाटै चाहिन्छ। सकेसम्म यस्तो संवेदनशील विषयमा प्रधानमन्त्री नै आउनुपर्ने हो, नभए गृहमन्त्री आउनै पर्छ। तर गृहमन्त्रीलाई बोलाउनुको साटो उल्टै सञ्चारकर्मीलाई बाहिर निकाल्नु प्रजातान्त्रिक पद्धति होइन। शाहीले देशको बहालवाला गृहमन्त्री वा मन्त्रालयको कार्यभार सम्हालेका जिम्मेवार व्यक्ति उपस्थित नभएसम्म छलफलको औचित्य नरहने स्पष्ट पारे। उनले बहुमतको आधारमा प्रक्रिया अघि बढाउन खोजिए त्यो लोकतान्त्रिक संस्कार र पद्धति विपरीत हुने टिप्पणी समेत गरे। समितिको बैठक सञ्चालनको समयप्रति पनि असन्तुष्टि व्यक्त गर्दै जिम्मेवार निकायको अनुपस्थितिमा गरिने छलफलले निष्कर्ष दिन नसक्ने उनको भनाइ छ। सुकुम्बासी बस्तीमा भएको प्रहरी दमनका विषयमा गृह प्रशासनले संसद र संसदीय समितिलाई स्पष्ट जवाफ दिनुपर्ने उनको अडान छ। यसबीच राज्य व्यवस्था तथा सुशासन समितिले काभ्रेको बनेपामा रहेको सुकुम्बासी होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारको अनुगमन गर्ने भएको छ, तर कहिले गर्ने तोकिएको छैन। समितिका सहसचिव कान्छा दुलालले बनेपाको होल्डिङ सेन्टर अनुगमन गर्ने निर्णय भएको तर समय यकिन भई नसकेको जानकारी दिए। बैठकमा भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास मन्त्री सुनिल लम्साल र संघीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सुकुम्बासी बस्तीमाथि चलाइएको डोजरबारे सांसदहरूले राखेका प्रश्नको जवाफ दिएका थिए। बैठकमा जवाफ दिँदै सहरी विकास मन्त्री लम्सालले घर टहरा भत्काइएका सुकुम्बासीलाई अन्यायमा नपारिएको बताए। घर टहरा भत्काएर विस्थापित बनाइएकालाई स्थापित गरिन्छ, बच्चा, वृद्ध, सुत्केरी, अपाङ्गलाई अन्याय परेको छैन। उनले भने, स्थापित गर्न पहिले प्रायोरिटी राखेर सरकारले काम गरेको छ। त्यस्तो मर्का परेको छ भने तत्काल समाधान गर्न सरकार तयार छ। बैठकमा सांसदहरूले स्कुल भत्काएर विद्यार्थीलाई अन्यायमा पारेको समेत बताएका थिए। विद्यार्थीको स्कुल भत्काइएको हो, उनीहरूलाई अर्को स्कुलमा व्यवस्थापन गरिएको छ, पढाइ रोकिएको छैन, मन्त्री रावलले जवाफ दिँदै भने।